आयोजना चाहिँ तपाईँको चाहिँ यो चाहिँ नेपाल सरकारको चाहिँ वन तथा वातावरण मन्त्रालय अन्तर्गतको चाहिँ एउटा आयोजना हो। यसको चाहिँ हाम्रो GEF भन्ने संस्था र तपाईँको चाहिँ WWF भन्ने संस्थाको चाहिँ सँग चाहिँ हामी मिलेर चाहिँ तपाईँको यो वन तथा वातावरण मन्त्रालय अन्तर्गतको चाहिँ यो चाहिँ हाम्रो यो आयोजना हो। यो आयोजना चाहिँ अहिले चाहिँ 5 वर्षको आयोजना हो र अहिले चाहिँ हामी चाहिँ यो चाहिँ चौथो वर्षमा चाहिँ हामी प्रवेश गर्दैछौँ।
यो विशेष गरेर कुन कुन सेक्टरमा काम गर्छ यसले?
हाम्रो चाहिँ यो वन तथा वातावरण मन्त्रालय अन्तर्गतको भएको हिसाबले चाहिँ हामी चाहिँ बढी चाहिँ वन क्षेत्रमा चाहिँ हामी चाहिँ बढी चाहिँ काम गर्दैछौँ।
वन संरक्षणमा अथवा जीविकोपार्जन, वन वन्यजन्तु संरक्षण।
हजुर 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 हजुर, हामीले चाहिँ बढी चाहिँ यही वन्यजन्तु संरक्षणदेखि लिएर वन व्यवस्थापनदेखि लिएर होइन विभिन्न यो चाहिँ हाम्रो यो तराई भूपरिधि क्षेत्र अन्तर्गतको चाहिँ हाम्रो यो पूर्वमा चाहिँ बागमती नदीदेखि पश्चिममा चाहिँ महाकाली नदी अन्तर्गतको चाहिँ यो तपाईँको तराई भूपरिधि क्षेत्रमा चाहिँ हाम्रो अलिक बढी काम हुन्छ र त्यसमा पनि तपाईँको यो इलम आयोजनाले चाहिँ बढी चाहिँ यो बाँके बर्दिया कम्प्लेक्स भनेर चाहिँ तपाईँको चाहिँ यो कम्दी जैविक मार्गदेखि लिएर यो चाहिँ कर्णाली जैविक मार्गको हामी यो क्षेत्रहरूमा अब जिल्लाहरू भन्दाखेरि चाहिँ हाम्रो यो बाँके, त्यसपछि तपाईँको बर्दिया, त्यसपछि यो कैलाली र हामी अलिकति सुर्खेत र हामी दाङमा पनि हामी चाहिँ अलिकति यसमा चाहिँ हामी चाहिँ कामहरू चाहिँ गरिरहेको छौँ।
यहाँले सामुदायिक वन र विद्यालयसँग पनि समन्वय गर्नुहुन्छ, समुदायसँग पनि।
हजुर हजुर हजुर
यो कसरी काम गर्नुहुन्छ? विद्यालयसँग गर्दाखेरि कुन सेक्टरमा, सामुदायिक वनसँग समन्वय गरेर काम गर्दाखेरि कुन सेक्टरलाई लक्षित गरेर विशेष गरेर काम सञ्चालन गर्नुहुन्छ परियोजना मार्फत?
हजुर, हामी स्कुलहरूमा काम गर्दाखेरि चाहिँ हामी चाहिँ यो इको क्लब भन्ने चाहिँ हामीले चाहिँ विभिन्न यो सामुदायिक विद्यालयहरूमा चाहिँ इको क्लब भनेर चाहिँ हामी इको क्लबका विद्यार्थीहरूलाई चाहिँ उनीहरूलाई चाहिँ सानै उमेरदेखि नै यो संरक्षणतिर चाहिँ लाग्नुपर्छ भन्ने खालको चाहिँ त्यो चाहिँ भनौँ न एक किसिमको उद्देश्य चाहिँ उहाँहरूलाई चाहिँ उत्प्रेरित गरेर चाहिँ हामी काम गर्न खोजिरहेका हुन्छौँ। र हामीले चाहिँ यो कम्ती यो कर्णाली जैविक मार्गमा चाहिँ हामीले चाहिँ 7वटा चाहिँ विद्यालयहरूमा चाहिँ हामीले चाहिँ यो इको क्लब गठन गर्ने र विभिन्न यो कार्यक्रमहरू जस्तै उहाँहरूको यो इको गार्डन सम्बन्धीको कार्यक्रमहरू भयो, फोहोर व्यवस्थापनको कार्यक्रम भयो र कसरी चाहिँ बच्चाहरूलाई संरक्षणतिर चाहिँ हामीले उत्प्रेरित गर्ने भन्ने हिसाबले चाहिँ हामीले चाहिँ काम गरेको छौँ। र हाम्रो चाहिँ यो अहिले आर्थिक वर्षसम्म चाहिँ यो पछिल्लो आर्थिक वर्ष 80-21 सम्म चाहिँ 7वटा हामीले विद्यालयमा चाहिँ हामीले काम गरिसकेका छौँ र यो आगामी वर्षहरूमा चाहिँ हामीले चाहिँ अझ बढी चाहिँ अरू अरू विद्यालयहरूमा पनि हामीले चाहिँ काम गर्ने चाहिँ हामीले चाहिँ लक्ष्य लिएका छौँ।
सामुदायिक वनतर्फ र विशेष गरेर प्रभावित क्षेत्रका उपभोक्ताहरूलाई, सामुदायिक वन को नजिकै बसोबास गर्ने उपभोक्तालाई जीविकोपार्जन र संरक्षणको पाटोमा पनि सहयोग गर्दै आउनु भएको छ।
हजुर हजुर हजुर
यो खास कुन कुन कस्ता प्रभावित उपभोक्ताहरू यहाँबाट लाभ लिन सक्छन्?
हजुर, हामीले चाहिँ अब हाम्रो चाहिँ हामीले चाहिँ विशेष गरी चाहिँ यो सामुदायिक वनहरूमा चाहिँ उहाँहरूले पहिलेदेखि नै हुन्छ नि संरक्षित गर्नुभएका वन क्षेत्रहरू अझ उहाँहरूलाई चाहिँ उत्प्रेरित गर्ने हिसाबले र सँगसँगै चाहिँ यो दिगो वन व्यवस्थापनलाई पनि अलिकति टेवा पुग्ने हिसाबले चाहिँ हामीले यो भकारो सुधार कार्यक्रम भनेर चाहिँ हामीले यो ठाउँमा चाहिँ गरिरहेको छौँ। अहिले हाम्रो यो कर्णाली जैविक मार्गमा हेर्ने हो भने चाहिँ हामीले चाहिँ अहिलेसम्म चाहिँ तपाईँको 7वटा सामुदायिक वनमा चाहिँ हामीले चाहिँ काम गरिसकेका छौँ र हामीले 7वटा सामुदायिक वनमा काम गर्दाखेरि चाहिँ 328वटा घरधुरीमा चाहिँ हामीले चाहिँ भकारो सुधार कार्यक्रम गरिसकेका छौँ र त्यहाँबाट चाहिँ हाम्रो चाहिँ समुदायका मान्छेहरूले चाहिँ लाभ लिनु भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ बढी चाहिँ तपाईँको वनतिर चाहिँ उहाँहरूको चाहिँ के अरे आवत जावतलाई पनि अलिकति कम कसरी गर्न सकियोस् होइन, उहाँहरूको समय कसरी बचत हुन सकोस्, उहाँहरूले चाहिँ धेरै घाँस ल्याउनु पर्थ्यो भने अब चाहिँ कम घाँसमै कसरी चाहिँ उहाँहरूको त्यो होस् र सँगसँगै गाई भैँसीहरूले चाहिँ त्यो अब भनौँ न के अरे पिसाब फेर्दाखेरि अथवा गोबर गर्दाखेरि चाहिँ त्यो चाहिँ कसरी चाहिँ अलिकति सङ्कलन गर्न सकोस्, सरसफाइ कसरी राम्रो गर्न सक्नुहोस् र वनलाई पनि कसरी व्यवस्थापन गर्न सक्नुहोस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ सामुदायिक वनका चाहिँ उपभोक्ताहरूलाई चाहिँ हामीले चाहिँ सपोर्ट गरिरहेको छौँ। र सँगसँगै चाहिँ हामीले चाहिँ विभिन्न क्षमता अभिवृद्धिका कार्यक्रमहरूसँगै जस्तै हामीले चाहिँ यो चाहिँ तपाईँको सुशासन र यो वित्तीय यो सम्बन्धी पनि हामीले यो क्षमता विकास भयो अनि हामीले यो सेफगार्ड र यो भनौँ न तपाईँको यो सेफगार्ड र सँगसँगै चाहिँ यो लैस शासन सम्बन्धी होइन लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण अन्तर्गतको तालिमहरू भयो र तपाईँको यो दिगो वन व्यवस्थापनका तालिमहरू भयो, कसरी चाहिँ हामीले चाहिँ यो चाहिँ तपाईँको चाहिँ वन क्षेत्रलाई चाहिँ अझ राम्रो प्रभावकारी बनाउन सकिन्छ भनेर चाहिँ विभिन्न यो क्षमता विकासका नि कार्यक्रमहरू चाहिँ सामुदायिक वनलाई लक्षित गरेर चाहिँ हामीले चाहिँ काम गरिरहेका छौँ।
विशेष गरेर दिगो वन व्यवस्थापन र सँगै जुन हामी प्रभावित क्षेत्रका उपभोक्ताहरूको जीविकोपार्जन र संरक्षणको पाटोमा काम गरिरहँदाखेरि थुप्रै उपभोक्ताहरू छुटेको देखिन्छ। विशेष गरेर वन क्षेत्रसँग जोडिएर बसेका उहाँहरूको आम्दानी जुन जीविकोपार्जन नै सामुदायिक वनको संरक्षणमा टेवा पुरेका, तर यस्तो विभिन्न सामाजिक सङ्घ संस्था अथवा परियोजनाहरूले सहयोग दिन नसकेको अवस्था, उहाँहरूले पाइ नसकेको अवस्था, कतै यो परियोजनामा अथवा सम्बन्धित क्षेत्रले नीति नियम बनाउँदाखेरि केही सुधार गर्नुपर्छ जस्तो लाग्छ, के छ?
अब एकदमै त्यो कुराहरू चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ अब जीविकोपार्जन पनि जस्तै सामुदायिक वन वरिपरि जो मान्छेहरू बसिरहनु भएको छ उहाँहरूको त जीविकोपार्जन नै तपाईँको कतिपयको त सामुदायिक वनमै छ अनि सामुदायिक वन नै भर पर्नु परेको छ। अब हामीले चाहिँ त्यही भएर हाम्रो जति पनि हामीले घरधुरीहरू छनौट गर्छौँ, हामीले काम गर्दाखेरि उहाँहरूलाई नै अलिकति मुख्य धारमा राखेर हामीले काम गर्ने गर्छौँ। जस्तै अब आज हामीले यो भकारो सुधार कार्यक्रम गर्दै गर्दाखेरि पनि त्यो भकारो सुधार कार्यक्रमले चाहिँ उहाँहरूको जीविकोपार्जनमा पनि टेवा पुगोस् भनेर चाहिँ जो जो चाहिँ हाम्रो सामुदायिक वनको चाहिँ अलिक छेउछाउमा बढी बस्नुहुन्छ उहाँहरूलाई चाहिँ बढी चाहिँ हामी चाहिँ महत्त्व दिएर चाहिँ उहाँहरूलाई चाहिँ घरधुरी त्यसरी हामीले छनौट गरेको नै हाम्रो प्रक्रियाहरू छ। र सँगसँगै चाहिँ हाम्रो यस आयोजनाबाट चाहिँ विभिन्न यो तपाईँको भनौँ यो के अरे डिभिजन वन कार्यालय अन्तर्गत र हाम्रै यो के अरे यो भनौँ न आयोजना अन्तर्गत पनि हामीले चाहिँ यो विभिन्न यो तपाईँको चाहिँ यो जीविकोपार्जनतिर पनि हामीले चाहिँ यो कार्यक्रमहरू चाहिँ लग्न खोजिरहेछौँ। जस्तै कि हामीले चाहिँ अब यो हाम्रो धेरैजना चाहिँ यो सामुदायिक वन वरिपरि बस्ने चाहिँ कृषकहरू हुनुभएको भएर चाहिँ हामीले चाहिँ यो चाहिँ तपाईँको चाहिँ भोलिका दिनमा चाहिँ यो झोलमलहरू जुन चाहिँ यो भकारो सुधार कार्यक्रम गर्दाखेरि जुन यो मलमूत्रहरू उहाँहरूले चाहिँ त्यो राख्नुहुन्छ नि त्यसलाई चाहिँ भोलि चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ झोलमल बनाएर चाहिँ तपाईँ उहाँहरूको चाहिँ कृषितिर चाहिँ लग्ने र त्यसले चाहिँ भोलिको दिनमा प्राङ्गारिक मलको हिसाबले लग्ने भन्ने हाम्रो कार्यक्रमहरू पनि हामीले त्यसरी निर्माण गर्दैछौँ भने हाम्रो चाहिँ यो विभिन्न तपाईँको यो आयोजनले नै भनेर चाहिँ हाम्रो चाहिँ यो ग्रिन इन्टरप्राइज भनेर चाहिँ हामीले दुई चारवटा यो कार्यक्रमहरू पनि राखेका छौँ, जसले गर्दाखेरि चाहिँ तपाईँको सामुदायिक वनमै भएको स्रोत साधनहरूलाई चाहिँ प्रयोगमा ल्याएर चाहिँ त्यही सामुदायिक वनबाट चाहिँ कुनै खालको जीविकोपार्जनको खालको कार्यक्रमहरू पनि गर्न सक्ने खालको व्यवस्थाहरू पनि छ। र हाम्रो यही आयोजनाबाट चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ यो दुना टपरीका पनि हुन्छ नि यो तपाईँको यो सानो यो के अरे यो कार्यक्रम गरेर हाम्रो उद्यमी हुने खालका पनि हाम्रो चाहिँ यो विभिन्न अरू अरू यो उदाहरण पनि छन्। र हामीले चाहिँ यो हाम्रो आयोजनाबाट चाहिँ कसरी चाहिँ लक्षित समुदायहरूले चाहिँ फाइदा लिनुहोस् र उहाँहरूको जीवन चाहिँ अलिकति भए पनि कसरी उकास्न सकियोस् भन्ने चाहिँ हाम्रो त्यो अनुसार पनि छ। जस्तै हाम्रो चाहिँ अब यो वन व्यवस्थापनमा मात्र नभएर चाहिँ जो चाहिँ हाम्रो चाहिँ उपभोक्ता आम उपभोक्ताहरू हुनुहुन्छ, जो चाहिँ हाम्रो उपभोक्ताहरूलाई चाहिँ उहाँहरूले पनि उसको आफ्नो हिसाबको चाहिँ वृद्धि होस् होइन, क्षमता अभिवृद्धि होस्, उहाँहरूले चाहिँ आफ्नो जीविकोपार्जनमा पनि अलिकति टेवा पुगोस् भन्दा चाहिँ हाम्रो यो अरू कार्यक्रमहरू चाहिँ त्यही अनुसारले छ। र सँगसँगै यही जीविकोपार्जनकै कुरा गर्दाखेरि चाहिँ हाम्रो चाहिँ कतिपय ठाउँमा चाहिँ हामीले काम गरेको ठाउँमा चाहिँ वन क्षेत्र नजिक नजिक अब जसले चाहिँ अब यो कृषि गर्ने यो योग्य जमिनहरू छ, हामीले चाहिँ त्यसको वरिपरि पनि यो तपाईँको चाहिँ फेन्सिङहरू गरेर मेस जालीहरू लगाइदिएर पनि उहाँहरूको चाहिँ त्यो खेतीयोग्य जमिन चाहिँ जोगाएर चाहिँ उहाँहरूले वर्षौँदेखि चाहिँ भनौँ न त्यो यतिकै बाँझो राखेको होइन, अब जनावरहरू जङ्गली जनावर आएर त्यो टेकिदिने खाइदिने गरेर मासेको जुन त्यो तपाईँको कृषि योग्य जमिन पनि उहाँहरूले कतिपय समयसम्म चाहिँ त्यो त्यहाँ कृषि नै नगरेको ठाउँमा पनि हामीले चाहिँ मेस जाली लगाइदिएर वनको छेउछाउ मेस जाली लगाइदिएर चाहिँ अहिले उहाँहरूले कृषि गर्नु भएर चाहिँ उत्पादन गर्नु भएर उहाँहरूले त्यसरी आम्दानी गरेको नि हामीसँग चाहिँ उदाहरणहरू धेरै नै छ। र त्यसरी पनि हामीले
अब अन्त्यमा भन्नुपर्दा जुन यस्ता परियोजना विभिन्न सङ्घ संस्थाबाट एनजिओ मार्फत आउँछन् जीविकोपार्जन संरक्षणका कुराहरू, तर कतिपय जुन आयोजना सञ्चालन भइसकेपछि अथवा त्यस सञ्चालनको समयावधि सकिसकेपछि स्थानीयलाई हस्तान्तरण गरिसकेपछि पूर्ण रूपमा सदुपयोग भएको।
हजुर उपयोग नहुनुको एउटा मुख्य कारण भनेको चाहिँ तपाईँको चाहिँ कतिपय ठाउँमा चाहिँ जस्तै आवश्यक मान्छेले नपाएको हिसाबले पनि कतिपय त्यो ठाउँमा देखेको छ। जस्तै जो मान्छेलाई साँच्चीकै चाहिएको छ त्यो मान्छे पनि वञ्चित भएको खालको पनि अरू प्रयोजनाहरू देखेको छ। तर हामीले कार्यक्रम गरेको ठाउँमा चाहिँ हामीले चाहिँ प्रायः चाहिँ एकदमै घरमुलीहरू जो जो हामी छान्छौँ, जुन जुन हामी समुदायमा छान्छौँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ एकदम भनौँ न सुरुदेखि नै उहाँहरूको चाहिँ के के छ त होइन, हाम्रो उहाँहरूको हामी दस्तावेज हेर्छौँ, उहाँहरू हामी पहिले गएर निरीक्षण गर्छौँ र हामीले निरीक्षण गरिसकेपछि र उहाँहरूको नि माग अनुसार त्यो सबै कुराहरू चाहिँ प्रक्रिया पुरा भएपछि ल है त यो चाहिँ लक्षित समुदाय हो, उहाँहरूले चाहिँ पाउनै पर्छ भन्ने त्यो किसिमको क्राइटेरिया बनाएर हामीले काम गरेको हुँदाखेरि चाहिँ हाम्रो आयोजना अन्तर्गत हुने खालको हाम्रो कामहरूमा चाहिँ हाम्रो चाहिँ प्रायः चाहिँ सबै चाहिँ प्रयोग नै आएको देखिन्छ। तापनि तपाईँको कतिपय ठाउँमा चाहिँ एक दुई ठाउँमा चाहिँ त्यो छुटपुट भए पनि हामीले चाहिँ ल है त त्यो ठाउँमा चाहिँ कसरी अझ हामीले व्यवस्थापन गरेर चाहिँ होइन तपाईँहरूले चाहिँ गर्नुपर्छ भन्ने चाहिँ एक किसिमको चाहिँ त्यो मोटिभेसन पनि दिएको हिसाब र सँगसँगै हाम्रो चाहिँ यो सामुदायिक वनलाई पनि हामीले चाहिँ अलिकति यो मूलधारमा ल्याएर काम गर्छौँ र सँगसँगै चाहिँ हामीले चाहिँ यो चाहिँ तपाईँको यो वडा र हामी यो नगरपालिका गाउँपालिकासँग पनि समन्वय गर्छौँ र सँगसँगै हामी डिभिजन वन कार्यालय र सब डिभिजन वन कार्यालय पनि सँग नै सहयोग गर्ने भएको हेरेर यो हाम्रो सबै निकायको लागि चाहिँ भोलिको दिनमा चाहिँ उहाँहरूलाई पनि एक किसिमको चाहिँ तपाईँको मोनिटरिङ र इभ्यालुएसन तपाईँहरूले पनि एक किसिमको निगरानी गर्नुपर्छ, अनुगमन गर्नुपर्छ भनेर सबै ठाउँबाट चाहिँ हामीले त्यसरी काम गरेको हिसाबले चाहिँ हाम्रो चाहिँ हामीले गरेको कामहरूमा चाहिँ प्रायः चाहिँ तपाईँको सबै ठाउँबाट चाहिँ समुदायका मान्छेहरू र सामुदायिक वनले चाहिँ लाभ लिएकै तपाईँले पाउनुहुन्छ।
काेपिला सामुदायिक वन र सब डिभिजन वन कार्यालय लम्कीको समन्वयमा र उहाँसँगको सहकार्यमा अहिले काेपिला सामुदायिक वन अन्तर्गतका 35 जना किसानहरूलाई प्रत्यक्ष लाभान्वित हुने गरी जुन अब यो भकारो सुधार कार्यक्रम लागू गर्नको लागि आज छलफल पनि भएको छ, यो कार्यक्रम पारित पनि भएको छ उपभोक्ता समूहबाट।
हजुर हजुर
के भन्न चाहनुहुन्छ जो अहिले जुन लाभान्वित हुन लागेका 35 जना प्लस अन्य उपभोक्ताहरूलाई?
हजुर उहाँहरूको लागि चाहिँ म चाहिँ के भन्दा उहाँहरूलाई त सर्वप्रथम त म धन्यवाद चाहिँ भन्न चाहन्छु, किन भन्दाखेरि उहाँहरूले विगत लामो समयदेखि चाहिँ यो जुन यो सामुदायिक वन छ अनि यो तपाईँको यो वन छ, यो देशको वनलाई चाहिँ तपाईँको चाहिँ पहिलेदेखि नै संरक्षण गरेर राखिदिनु भएको छ। उहाँहरूले गर्दाखेरि आज वन हराभरा भएको छ। त्यही भएर सर्वप्रथम त सामुदायिक वनलाई नै धेरै धेरै धन्यवाद। र हाम्रो अहिले पछिल्लो समय चाहिँ जुन चाहिँ हाम्रो यो घरधुरीहरू छनौट हुनुभएका छन्, उहाँहरू भनेको चाहिँ जङ्गल चाहिँ एकदम छेउछाउ बस्ने खालका चाहिँ तपाईँको चाहिँ बढी उहाँहरू चाहिँ छनौट हुनुभएको छ। त्यही भएर उहाँहरूलाई पनि बढी चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो भकारो सुधार कार्यक्रम गरिसकेपछि तपाईँहरूको चाहिँ जीवनमा चाहिँ अलिकति भए नि हाम्रो आयोजनाबाट चाहिँ नेपाल सरकारको आयोजनाबाट चाहिँ तपाईँहरूलाई केही सहयोग पुग्नेछ। तपाईँको त्यो भकारो सुधार कार्यक्रम गरिसकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ भोलिको दिनमा घाँस तपाईँहरूको चाहिँ जति लिएर आउनु पर्ने थियो त्योभन्दा कमै घाँस ल्याएर तपाईँहरूको गाई भैँसीलाई पुग्नेछ होइन। र तपाईँको जीवन स्तरको हिसाबले र तपाईँको चाहिँ यो जीविकोपार्जनमा पनि त्यसले चाहिँ टेवा पुग्नेछ भन्ने भन्न चाहन्छु। र सँगसँगै चाहिँ काेपिला सामुदायिक वन र जति पनि लाभान्वित घरधुरी हुन्छ उहाँहरूलाई चाहिँ यो आयोजनाको चाहिँ एकदमै अग्रिम हिसाबले चाहिँ उहाँहरूलाई शुभकामना दिन चाहन्छु।